साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। के छ त साथीहरू हालखबर? हामी पनि हालखबर त सबै ठिकै छ, यस्तै छ हजुर, बसिरहेछौँ। र हाम्रो लेटेस्ट भिडियो मैले हिजो यो नाइट बसको जानकारीमूलक एउटा भिडियो बनाएको थिएँ, कतिजनाले हेर्नुभयो, कस्तो लाग्यो? लगभग सबैजनाले राम्रै मान्नु भएको थियो। धन्यवाद सबैजनालाई। र धेरैजना साथीहरूको प्रश्नहरू आइरहेको थियो फोन म्यासेज कलमा होइन, दाइ कहाँ हराउनु भयो यत्रो 2 महिनासम्म, कता हराएको, किन हराएको, के भयो तपाईँलाई, कता हुनुहुन्छ, गाडी कहिले कुदाउने, के गर्ने, धेरै जिज्ञासाहरू आइरहेको थिए। आजको भिडियोमा चाहिँ अब भयो, अब तनाव सनाव जे जस्तो भए पनि, अब आफ्नो परिस्थिति जस्तो भए तापनि मनस्थिति चाहिँ बिल्कुल सही बनाउनु पर्छ भन्ने कुराले चाहिँ मोटिभेट गरेको छ हजुर। ठिक छ, कोही बात नै। सामान्य नर्मली एकदम सर्टकट भाषामा भन्दाखेरि अलिकति म थोरै स्क्याममा परेको छु, थोरै अब ठगिएँ भनौँ न म, त्यस्तो खालको केस मसँग परेको भएर थोरै भन्नाले अलि थोरै थोरै 2-4 लाख पैसासम्मको कुरो भए धेरै ठुलो कुरो पनि हुन्थेन, एकदम अलिक ठुलो एमाउन्ट 25-26 लाख एमाउन्टको कुरो भएको भएर अलिकति मलाई गाह्रो भयो। अब 25-26 लाख लोन भएर अब किस्ता इस्ता तिर्न भ्याउने भएको भयो भने त्यसरी पनि तिर्न सकिन्थ्यो, तर 25-26 लाख एकैचोटि क्यास ल्याएर तिर्नुपर्ने समस्या आइपरेको भएर चाहिँ म धेरै कोसिस गरेँ। यत्रो समयसम्म म घर बसेँ होइन, यो कारोबार सल्टिन्छ सल्टिन्छ भनेर अरे कति जे हुनसक्छ सबै काम गरेका, तर सकिएन, किनभने अहिलेको समयमा त्यत्रो पैसा जुटाउन नि गाह्रो छ। र अब भएको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ अब सरल भाषामा बुझ्ने तरिकाले भनौँ भने अब विश्वास गरिएको थियो, विश्वासघात भयो। एकजना आफ्नो मान्छेलाई, उसलाई केही काम गर्नको लागि ऋण चाहिएको, अनि त्यो ऋणको लागि धितो चाहिने भयो। अब हामीले विश्वास गरेर ल ठिक छ नि त काम चलाउँ भनेर ऋण एकजना अर्को थर्ड पर्सनबाट ऋण लिनुपर्ने भयो, पैसा लिनुपर्ने भयो। अब त्यसले फेरि बिना धितो नदिने भयो। त्यही हिसाबले जग्गा धितो, मेरो यही घर भएको जग्गा सबै जग्गा चाहिँ मैले धितो त्यता दिएँ, अनि उसले पैसा उसलाई दियो काम चलाउनलाई। 5-7 महिनामा म मेरो कारोबार सल्टाएर उसलाई पैसा तिर्दिन्छु अनि जग्गा रिटर्न ल्याउने भन्ने। अब कागज सागज केही पनि छैन, मान्छेको विश्वास गरेर यसरी मौखिक रूपमै सरासर काम गरियो। ठिकै छ त, अब जग्गा राखेर नि केही छैन, अब काम गर्नु 5-7 महिनालाई भनेर त्यसरी गरियो। लास्टमा अहिले ऋणको उता ब्याज बढेको बढै छ। अब ऋण खाने मान्छे अहिले अलिकति सम्पर्कविहीन टाढा भइदिएको भएर तनाव भयो। अब घर जग्गा धितो मेरो छ, उता ऋणको ब्याज बढेको बढै छ। 9 लाख रुपियाँ सामा लिएर उसले चलाइदियो। अब त्यसको ब्याजसहित अहिले मैले तिर्दाखेरि 25-26 लाख रुपियाँ भेट्ने भयो, नत्र त्यो नतिरे पछाडि जग्गा रिटर्न नहुने। अब कानुनी रूपमा जाऊँ भनेर पनि मैले धेरै प्रोसेस गरेँ, अड्डा अदालत सबै ठाउँ गएँ। अब कानुनी रूपमा पनि अब आफैले सिग्नेचर गरेर जग्गा राजीनामा पास गरिदिएको भएर चाहिँ कानुनले पनि अब भनौँ न व्यवहारिकमा त आफू हारिहाल्यो, अब कानुनमा त झन् अलरेडी हारि नै सक्यो। त्यो हिसाबले बहुत गाह्रो भयो। र अहिले पछिल्लो समयमा चाहिँ हाम्रो आदरणीय एकजना स्याङ्जाको दाई हुनुहुन्छ, डलर दाई, उहाँले गर्दाखेरि चाहिँ अब यो गरिमा विकास ब्याङ्कबाट चाहिँ थोरै लोन हुन्छ कि जस्तो छ। अनि लोन लिएर उता त्यो साहुलाई बुझाउने, अनि जग्गा मेरो नाममा आउँछ, अनि त्यही जग्गा फेरि यता ब्याङ्कमा रोका राख्ने, अनि महिनावारी किस्ता बनाउने भनेर अलिकति सहज हुन्छ कि होइन। उताको 100 एकडा 4 ब्याजभन्दा यता ब्याङ्कको 14-15% ब्याज त कम पऱ्यो नि त, सो मिल्छ कि भन्ने हिसाबले यसरी काम गर्न खोजेको। लगत्तै अब तिज आइरहेछ, हेरौँ तिजभन्दा अगाडि काम भयो भने तिज पछाडि कतै काममा लाग्नु पर्ला, तिजको पछाडि पनि एक हप्तामा चाहिँ काम हुन्छ होला। ठिकै छ साथीहरू, अरू केही होइन, भएको यही हो। यही कारोबार मिलाउनै नसकेर बहुत गाह्रो भएको थियो। आफ्नो घर जग्गा सबै यार अर्काको नाममा छ, अब उसलाई पैसा कसरी तिर्ने। फेरि यस्तो भयो कि मैले जग्गा बेच्दिनँ, हाम्रो लगभग 3 रोपनी जति जग्गा थियो, जग्गा बेचिदिउँ कि त भनेर पनि मैले सोचेको थिएँ। जग्गा अर्काको नाममा छ, अब यस्तो अटो पास यस्तो राजीनामा गरेको जग्गा अर्को मान्छेले किनिदिन पनि गाह्रो भयो। त्यस्तो त्यस्तो समस्या भयो। अब जग्गा मेरै नाममा आइसके पछाडि चाहिँ मैले जग्गा सजिलै बेच्न पनि सक्छु। अब आधी जग्गा फाले पनि आधी चाहिँ बचाउन सकिन्छ नि त। ठिकै छ, जे भयो भयो साथीहरू, यस्तो खालको घटना घट्यो। अनि त्यो हिसाबले म पछिल्लो समय बहुत एकदम तनावमा क्या, अब बेरोजगार भएर बसेको पनि धेरै भइसक्यो, काम केही छैन, पैसा आम्दानी केही पनि छैन। काम हुन्छ हुन्छ भनेर मैले यति धेरै काम गरेका, जता पनि काम गर्न गएँ अनि यसरी मिलाउँछु भनेर दौडधुप गऱ्यो दौडधुप गऱ्यो, काम हुन्छ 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 भने लास्टमा गएर बिग्रिन्छ। समय खेर गयो, पैसा नि खेर गयो।
फेरि अर्को तरिकाले गर्छु भने त्यस्तै पैसा खेर हुन्छ। यो ब्याङ्कमा पनि त्यस्तै भएको थियो, धन्नै क्यान्सल भइसकेको थियो। मेरो किस्मत पनि त्यस्तै, काम भइसकेको थियो, त्यो लास्ट आवरमा जसले मेरो काम गरिदिनु भएको थियो, लोनको फाइल गर्नुभएको थियो, त्यो बिएम सर नै सरुवा भएर गइदिनु भयो। फेरि नयाँ बिएम सर आएपछि फेरि फाइल कोटाल्न थाल्नुभयो, यो भएन यता भयो, बहुत गाह्रो भएको थियो। साथीहरू, अब पछिल्लो समय त रातिमा त सुत्नै गाह्रो क्या, यस्तो अवस्थामा पनि थिएँ। तर पनि ठिकै छ, अब जे हुन्छ हुन्छ, मान्छेको केही नहुँदा पनि त बसेकै छन्। हाम्रो त यति कारोबार लोन सोन गरेर भए पनि सल्ट्यो भने त अब किस्ता इस्ता तिरिन्छ, ऋण अब तिरौँला, के गर्ने, फसिहाल्यो फसिहाल्यो। अब यस्तो हुँदो रहेछ कि गल्ती भइसक्यो, ठुलो मिस्टेक भइसके पछाडि अब पछि पछुताउन भन्दा केही बाँकी नहुने रहेछ। अब मैले चाहेर पनि त्यो मान्छेलाई कानुनी रूपमा कारवाही पनि गर्न नसकिने अवस्था। अब कि त अब झै झगडा गर्ने, मारकाटै गर्न पर्यो। अब त्यसो गरेर पनि कसैलाई मारेर कसैलाई गएर जेल सेल गएर पनि त्यो पनि भएन। त्यो हिसाबले अब एकदम पोजिटिभ हुनपर्छ भनेर चाहिँ लागिरहेको छु। लौ साथीहरू, मैले आज धेरै कुराकानी गरिसकेँ, अब हामी कुराकानी नगरौँ। घरतिरकै भए पनि भ्लग बनाउनु पऱ्यो दाइ भनेर भन्नुभएको थियो तपाईँहरूले। सो त्यसैले आज हामी अब यसो बाउछोरीको रमाइलो भिडियो खिच्नेछौँ यही हाम्रै घरकै, अनि तपाईँलाई पनि मनोरञ्जन दिने कोसिस गर्नेछु। सो भिडियोलाई हेरिदिनु होला। म किन हराएको के भएको भनेर चाहिँ अबदेखि नसोध्नु होला साथीहरू। मैले आज सबै कुरा क्लियर गरिदिइसकेँ। त्यस्तो खालको काण्डमा परेको भएर चाहिँ म गायब भएको थिएँ। अब हेरौँ यो कारोबार सल्ट्यो भने त्यस पछाडि चाहिँ काममा रेगुलर आइन्छ। ल हजुर, अब सुरु गरौँ छोरीसँगको कुराकानी।
अभि खै के हो यो? अभि मलाई हो? ल तिमी यो हेर है, खै देऊ न त अनि मकै। मम्मीलाई जाऊ कपाल बाँध्न लगाऊ। साथीहरू, मकै नै छैन हो, सानो सानो छ। यसमा चाहिँ अलिकति भएको मकैहरू चाहिँ पकाएर उसिनेर खानुपर्ने हे। ओ बाफ्रे, अलिक ठुलो ठुलो मकै भएको भए राम्रो हुन्थ्यो। तिमी पनि खाऊ न अलिकति, ल टोका। अभि आँ गरेर त कस्तो छ?
मिठो।
साँच्ची?
नमस्ते।
ए नमस्ते गर ल फेरि।
नमस्ते।
के छ अङ्कल?
के छ अङ्कल?
अरू?
नमस्ते अङ्कल।
नमस्ते अङ्कल। अरू? साह्रो रहेछ त सङ्गीता मकै त। अरू केही भन्ने होइन अङ्कललाई? नमस्ते अङ्कल भन्यो।
नमस्ते।
हात पनि देखाउ न माथि। के छ र? सबै के छ? तिमीले अघि के खाएको थियौ?
मकै।
अनि त्योभन्दा अघि के लौ? त्योभन्दा अघि के खाएको थियौ?
बिस्कुट बाँकी। बिस्कुट।
बिस्कुट? कसले दियो?
काले पसल।
काले पसलमा किनेको? ल ल ल। हाम्रो नानी स्कुल कहिलेबाट जाने हो?
भोलिबाट।
भोलिबाट। नानी कति वर्ष भयो भनिदेऊ त अङ्कललाई।
5।
कति?
2।
2। 2 वर्ष भएछ कि सोफिया त नि? गुड।
यम्मी।
यम्मी। ल मकै यम्मी भयो, मिठो भएछ मकै। ल फेरि फेरि खाएर यम्मी गरिदिन्छ होइन सोफियाले त?
यम्मी।
खाने हो भनिदेऊ न।
खानु?
खाने हो?
खानुहुन्छ भन न।
खानुहुन्छ?
काँक्रा पनि खानुहुन्छ? हाम्रो घरमा काँक्रा छ भन न।
हाम्रो घर छ।
जाऊ काँक्रा टिपेर लिएर।
हाम्रो घर छ अनि हाम्रो काँक्रा पनि छ भन न।
हाम्रो घर छ।
काँक्रा छ, खाने हो भन्न।
खानु?
खाने हो मम्मी? हामी काँक्रा पनि टिपेर खाउँ है त साथीहरू। आज लोकल काँक्रा, लोकल मकै, तर सानो मकै है, ठुलो पनि खाइयो अस्ति। साथीहरू मकै मकै कहाँ छ? यो चाहिँ अलिक ठुलो छ, बिउ राख्नको लागि राखिएको हो। यो झालमा चाहिँ सकियो। त्यहाँनिर केरा पनि छन्, उता पनि छ, केरा पनि बेला बेलामा खाइराखिन्छ। एहे धेरै फलिरहेछ। एउटा यहाँ छ बङ्गुरको खोरमा चाहिँ अहिले केही पनि छैन, बाख्रा राखिरहेको छौँ, देखेको छु मैले। त्यहाँ पनि छ, उताबाट पनि पछाडि पनि रहेछ। ओहो, अहिलेलाई चाहिँ यति मात्रै टिप्यो भने भयो। पहिला पहिला सानोमा हुँदाखेरि चाहिँ हामी यो अहिले तिजको समय चलिरहेछ नि त, यस्तो समयमा राति जाने, दिउँसोमा हेर्ने कसको घरमा काँक्रा छ, अनि राति गएर चोरेर ल्याएर खाइदिन्थ्यौँ। तर कति मिठो लाग्थ्यो। जे चिज पनि यस्तो फ्रीमै पाइयो, घरमै भयो भने मिठो नलाग्ने, कसैले दियो थोरै भएको बेलामा पाइयो अनि अथवा चोरेर खाइएछ, त्यसरी पाइयो भने चाहिँ साह्रै मिठो लाग्ने रहेछ यो मान्छेको जातलाई। के गर्ने? भिडियो बनाऊँ? किन? एकदिन किन बनाउने भिडियो नानी? ल ल ल, मैले मेरो सरलाई ल्याइदिएको छु त। के हो यो? कसको हो? बजैको होइन, नानीको हो त। जाउँ अब पखालेर खाऊँ है। आफै पखाल्छु? तिमी सक्छौ हो? यतै पखालौँ के, यहाँ बाल्टी छ त। ल आफै पखालौँ नानी। अबि के भयो नानी? के भयो? कसको मोबाइलमा हो? ए के खानुहुन्छ? होइन, यहाँ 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 माथि आखौँ, यसमा यसमा आखौँ, म यसमा काँक्रा काट्छु, तिमी त्यो बस्ने लिएर आऊ जाऊ। त्यो बस्ने अँ सँगै बसौँ, सँगै बसौँ नानी र म यहाँ बसौँ। अबि अँ सोफिया, को कोले खाने हो क्या काँक्रा?
नानी बाबा।
अरू को हो?
एकै।
ए नानी र बाबा एक्लै खाने? ल ल ल, खै एउटा कथा सुनाऊ त मलाई। खै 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 एउटा कथा भन न।
ओइटा बा।
अँ ओइटा बा। अरू अरू को?
ओइटा मम्मी।
अँ ओइटा मम्मी थियो, अरू को थियो?
ओइटा भाइ।
एउटा भाइ थियो, अरू?
ओइटा नानी।
अँ एउटा नानी, अरू?
ओइटा बाबा।
एउटा बाबा।
ओइटा नानी।
अँ अब भयो, त्यहाँबाट अगाडि भन्न।
ढुकुर कमेला।
अँ
सिकारी।
सिकारी, अरू?
मासु खाने।
मासु खान्छन्। एप्पल?
एप्पल।
सानो एप्पल भनेको?
बल।
होइन, एप्पल भनेको के हो अरे?
स्याउ।
हो, क्याट भनेको?
बिलो।
इलिफेन्ट भनेको के?
हात्ती।
ओहो, मङ्की भनेको?
बाँदर।
टाइगर भनेको?
बाघ।
अबि अम्ब्रेला भनेको?
छाता।
ओहो, ल अब काँक्रा काटौँ है नानी। काका को कोले खाने हो के?
नानी बाबा।
अरू कसलाई?
एकै।
एक्लै खाने? मम्मीलाई नदिने? आमालाई? साँच्ची? ल ल ल, हामी नानी र म अब स्कुल जाउँला है, यति काँक्रा खाऊँ, त्यसपछि स्कुल जाउँला है, पढ्ने है स्कुल गएर है। नानी ठुलो भएर के भन्छ गएर पढेर? नानी ठुलो भएर के बन्ने गएर सोफिया त? अभि डक्टरले के गर्छन् र के? हान्दैनन् होइन, डक्टरले त हान्दैनन् होइन। अनि डक्टर भएपछि के गर्छन् छोरो? नाइ नाइ, अनि डक्टरले के गर्छन् भन न? हान्दैनन्। कसलाई? ए नानीलाई हान्दैन गरे। खानुहुन्छ सोफिया? खानुहुन्छ साँच्ची? कति खान्छ हो क्या? अभि त्यत्रो धेरै खाने होइन है। म नानीले यो बाहिरको चबाउनु सक्दिनँ होइन, अनि म यस्तो बाहिरको निकालिदिन्छु नानीले, अनि फेरि गुदी मात्रै खान्छ हो कि होइन?
गुदी।
गुदी। यो त नानीको काँक्रा हो के अरे, हो कि होइन? अभि कस्तो छ? ल मम्मीलाई दिउँ है यति एउटा है, यति दिउँ है, एउटा मात्रै। ओहो साथीहरू, लोकल काँक्रा, ओ कति मिठो अनि।
नानीले अघि सीताफल पनि खायो होइन, बेलौटी पनि खाएको नि, कसले ल्याइदिएको थियो क्या?
मम्मी। मम्मी।
लौ सबै
मम्मीलाई आन्टीलाई दिनु।
नानी त एक्लै खान्छ अहिले। अनि बसौँ है, बसौँ के मोबाइल लिएर आन्छु, जाऊ।
ल यो कान्छु आमालाई दिएर आऊ। एउटा मात्रै।
बाजे बजाइ।
बाजे बजाइ? के हो बाजे बजाइ? बाबा कसले दिएको के?
मम्मी।
मम्मी? हो र।
खै।
नानी बाबाको भिडियो लगाइदियो त।
ऊ त्यहाँ झरेर भुइँमै झऱ्यो।
यो कसको भिडियो हो? यो युट्युब नहेर हौ, टिकटक हेरौँ नानी।
टिकटक लगाउ न।
नै यो नै के टिकटक? टिकटक लगाइदियो बाबा, अस्ति सोप्याएर बाबा नाचेको हेरौँ।
टिकटक के?
गुड गुड हो बाबाको टिकटक अब। होइन सोप्याएर म नाचेको खै अभि। हेर नानी, अब आन्छ हेर है बाबाको टिकटक, नानी र बाबा नाचेको। खै यछो ये खै यो कस्तो नाचेको छ नानी, देखाइदियो त एकचोटि। अभि नानी ऊ अङ्कललाई भिडियो कल गरौँ न एकछिन, छिट्टो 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 ल अङ्कललाई भिडियो कल हानिदिउँ त। कुरा गर्ने हो क्या एकछिन। अनि अलि यता आउनु न, हो यसरी ल ल भिडियो कल हानिदिनु न अङ्कललाई भिडियो कल हान्नु न। अङ्कल के? अँ हो ओइटा अङ्कल। अभि उठान्न अङ्कलले त। अँ कटाइदिने। ल जाम भयो अब, कहाँ कहाँ खाने अहिले सकिन्छ फेरि। मोबाइल हक्क गरौँ है, मोबाइललाई चार्ज हाल्न लगाइदेऊ, अहिले पछि हेरौँ न त फेरि। अनि अँ
पुलाउ पकाउने गरी खाने गरी।
ल देऊ देऊ मोबाइल देऊ।
9:30।
अँ 9:30 भइसक्यो अनि छिटो खाउँ अब। ल यति टोक त खै, यस्तो कच्चो हुने रहेछ टोकेपछि। हो मिठो हुन्छ त।
कस्तो भयो सानो? यम्मी भन्ने।
नानी आमालाई दिने होइन? खै त दिएको?
दिनु भएको छ। एउटा दिनु न नानी, फेरि उठेर दिनु न, यता उठेर।
आइ बोल्दैनन् र।
आमा लिनुहोस् भन न, आमा लाउनुहोस् भन न।
खानुहुन्छ भन्न।
खानुहुन्छ भन्देऊ न। खान्छु।
अ ज्ञानी बाबु, ओहो यस्तै गर्छ ज्ञानी बाबुले, ज्ञानी बाबुले यस्तै गर्छन्। ल खाऊ खाऊ, कहाँ कहाँ खाऊ।
हेल न साथी।
नानीले पानी मुनि माछामा पनि नाच्नु जानिछ होइन? खै खै म गीत गाइदिन्छु, तिमी अलि एकैछिन नाच अनि कहाँ कहाँ खाने। ल म फेरि अर्को पनि टिप दिन्छु। ल खाँदै खाँदै नाच नि त। ल पानी मुनि माछा कस्तो गर्छ नानी? पानी मुनि माछा कस्तो गर्छ? पानी मुनि माछा
यस्तै गर्छ।
यस्तै हो। ल ल ल।
कम्मर भएको छैन घुमे बेटर के।
कुन गीत हो के यो? तिमी जाम। यस्तो यच्छै नाच्छन्, यच्छै नाच्छन् भिडियोमा। ल अरेली काँडैले च्वास्सै गर त। अरेली काँडैले मलाई च्वास्सै।
च्वास्सै गीत लगाइदिन्छु है।
ल ल, आफै फेरि सर्च गरिदेऊ त सुरुबाट।
मोटु पातलु।
मोटु पातलु, मोटु पातलु नै के अरू नाटक हेरौँ न बरु। ए मोटु पातलु आएछ, ओ चाहिँ देखाइदिए। अर्को हेरौँ कि नानी, मोटु पातलु नै के। ल कसरी सर्च गर्छन् मलाई सिकाउ त। ए त्यहाँ जाने
नारी।
नारी, ए नारी नाटक रे।
नारी।
नारी। म्यागी आयो के, नारी भएन छोरो। तिमीले कहाँबाट सर्च गर्ने रहेछौ? एकैछिन बाबालाई देखाउ न, मलाई पनि सिकाइदेऊ न।
नारी।
सुरुबाट फेरिबाट यस्तो यस्तो गरौँ। कहाँबाट सर्च गर्छन् छोरो, कसरी हो बोल्ने मलाई सिकाउ त।
यथे।
ल ल, कहाँबाट खै?
यथे।
त्यहाँ सर्चमा जाने अनि ए त्यो माइकमा बोल्ने। अब
होइन कि अर्को खाले।
मोट ना।
बिर्सेन नानीले।
यत्रो मोटा दाना सपनामा देखेको क्या।
नारी बनी।
नारी नारी आन्छ, अब आन्छ हेरे। आयो आयो नारी आयो नारी। ए हेर्ने, ल ल ल। नानी के गरे? के भनेको सोप्या? सोप्या लाइक गरिदिउँ भनेको कहाँ हो लाइक गर्ने खै? त्यो त डिसलाइक भयो, अलि यतापट्टि, त्योभन्दा यता छेउमा। लाइक गरिदिउँ भनेपछि यस्तो गर्ने, यहाँबाट यस्तो गरेर यस्तो। मोबाइल डब्यो नि, डब्यो, लाइक डब्यो। खै पानी आयो सोप्यालाई? ओहो चिसो पानी आएछ, चिसो पानी आएछ। पानी पनि खाने, भाती पनि खाने है। यत्रो भाती कसले खान्छ के? नानीले खान्छ?
दाहिने हात खुवाइदिन।
कसो गरे?
दाहिने हात खुवाइदिन।
दाहिने हातले खुवाइदिनु।
ए दाहिने हातले? ल ल, तिमी ज्ञानी बाबु भएर बस न पहिला। ज्ञानी बाबु भएर बस्ने के? ल ल ल। अबि ए तातो, ल ल ल ल। यस्तो दाना मात्रै खाने, दाल मात्रै। यो सबै भात खाइदिन्छ भन नानीले, आफै खान्छ, कसरी बुझा हालिदिन्छ भने। टाटो रहेछ त नि।
पानी मात्रै।
ल अलिकति पानी खाउँ। हो थोरै पानी खाने, अब भाती खान्छु।
के ल्याउनु भयो?
खै के ल्याउनु भयो अहिले, आइ हेरौँ ल क्या आएपछि। नानीले हिजो के खाइथ्यो गरे? सबैले हिजो के खाएको?
सुक्खा।
हँ?
सुक्खा भन्छ।
सुक्खा भन्छ? अँ कसले? ए गीत बजाएको छ नि। ल ल ल, यति खाइदेऊ त छोरा।
हेर्न जाम।
हेर्न जाम? नाचे छैनन् क्या, हात्ती जाम्ला कि नाच्छु हेर्न? हात्ती जाम्ला है आज है। ल आज मसिना जाने हो? किन?
एकछिन।
के गर्न जाने हो र छोरो मसिना?
दही खान।
दही खान? दही भने के दर हो के?
दर।
अँ दर दर। ल नानीले त अनि दही त घरै खान्छ के अरे, दुध यहीँ छ नि छोप्यालाई त अनि। ल यति अब यति खानुहुन्छ? हाई गर्मी।
कस्तो गर्छ र हाई गर्मी? ओइ त्यसो गर्ने होइन कि छोरो, नाज हुन्छ क्या, नाज हुन्छ, त्यसो गर्ने होइन है। ल अब यति खानु अनि फेरि पानी खाने। ल ए तिमीलाई हाई गर्मी गर्न कसले सिकाइदियो हो क्या? हँ नानी? लौ काग आयो काग। नानीलाई हाई गर्मी गर्नु कसले सिकाइदियो भनिदेऊ न। हँ कसले? ओइ बजेलाई नदिने? ल ल अब यति खानु, यति खानु। सोफिया नआउनु यहाँ गरे, नआउनु यहाँ।
नआउने पनि बाबा यो त भात खान आएर नआउनु भन्छ यो त।
नानी त एक्लै खान्छ के अरे?
खाऊ खाऊ खाऊ, म खाने खा।
ल ए बजेलाई नदिने होइन, अहिले बजेले खाइदिनुहुन्छ नानीले, त्यही भएर छिटो छिटो सबै सकिदिन्छ के हो।
नत्र म खाइदिन्छु।
हेर हेर हेर, नानीले नखाएपछि बजेले खाइदिने गरे के। ल अभि अभि अब यति, अब यति बिचारै खाऊ है।
गर्नु होइन, गर्ने होइन के?
अभि के गरेको सोफिया? यसो त्यसो गर्दैनन् के, फोहोर हुन्छ त। ल आफै भात खाइदिनु त चम्चाले।
कता छिट्दिनु?
अँ फोटा खिचिदिएको छु के मैले, फोटा खिचिदिनु गरे।
खाइदे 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 कति नुडी खायो। खा भात खा।
ल ल ज्ञानी बाबुले कसले खान्छ? खाइदेऊ न, आफै खाइदेऊ न। होइन अनि त्यसो गर्नु पर्दैन क्या। ओहो ल ल ल
खाइदियो बाबु, फुटो खिच्छ फुटो खिच्नु बाबु।
अभि त्यसो होइन, यसरी ल यसो धेरैले होइन, केही होइन, लसुन खाइदिने मिठो हुन्छ त्यो। अभि ओइ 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 के गरेको होला यसो? लसुन त हेर यसो गर्ने, थोरै ल्याउने यहाँ, यति यति यति, अनि फेरि यसो आ गर त। भात खाएपछि सन्चो, पिरो भयो, भात खाएपछि सन्चो हुन्छ, भात खाएपछि सन्चो हुन्छ। ओहो भात खाएपछि सन्चो हुन्छ। पानी अहिले एकछिनमा खाने। नानी त हातले पनि गुवाम गुवाम खाइदिन्थ्यो होइन, हिजो कसरी खाइदिन्थ्यो, अहिले हात फोहोर नगर्ने है। ल ल अब सकिन लाग्यो, सकिन लाग्यो।
हातमा ऊ लगायो, टिपिटी लगायो हातमा,
सोफियाले भात सबै सक्यो गरे, सबै सकिदिन्छ।
नुन पालिस लगाएर भाइ, हेरे हातमा नुन पालिस मैले लगाइदिएन।
हाम्रो नानीले त सन्डे मन्डे भन्नु पनि जान्छ अनि सबै 1 2 पनि जान्छ अनि 1 2 भनिदेऊ न एकैचोटि। ल बाबालाई सिकाइदिनु न, लौ न। अहिले नपढ्ने? ल ल ल। नानी कता गयो के? किन के गर्न गएको र? यो फटा ज्याकी डुलेको डुले गर्ने, यहाँ ठुलो कुकुरहरूले टोक्दैन घाउ घाउ बनाइदिएको भएर बानेको बाने गरिदिएको छौँ। नानी कता गएको र? ओहो न सु गरिगयो अभि नोट्यो नानी नोट्यो। कहाँ जाने हो र? मम्मी? ए भयो, मम्मी नुहाइ नुहाइ गऱ्यो अनि तिमी र म जाऊँ अब। उभि अभि हिँडौँ हिँडौँ हिँडौँ, बिछाएर हिँडौँ। यो यहाँ कसले काम गर्ने रहेछ सोफिया? ए मम्मीले काम गर्नुभएको थियो हिजो, सोफीले पनि काम गर्यो नि। खै साइकल चलाउँ, कसको साइकल हो के हो? नानीको हो। कसले ल्याइदिएको? अभि अभि जाम, मकै छोडाम, काम गरौँ बरु। मकै कता छ? मकै कहाँ छ त छोरो? जाम। बा यत्रो काम कसले गरेको यो? ए ल जाम अब एकछिन साइकल कुदाम अनि जाम्ला घर। आउ सोफिया जाम, एकछिन साइकल कुदाम अनि फेरि घर जाने है, अनि भात खाने है अब है फेरि। अभि यो कसको साइकल हो कि यस्तो राम्रो? हँ सोफिया? बज्छ, बज्नु देऊ न। ए आफै चलाउन सक्दिनँ? अब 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 ल ल ल, नानी र म एकैछिन घुमाऊँ अनि त्यसपछि अब घर गइहाल्ने हामी है। नानी टिटिट मुखले गर कि मुखले बजाइदिउ न, हर्न बजाइदिउ न मुखले। सोफिया टिटिट। हँ? हेलो अङ्कल। अरू? साइकल चलान्छु म। अरू? हेलो। के चिची? चिची ल्याइदिनु है सोफियालाई भोलि। अङ्कल कहाँ हुनुहुन्छ अरे सानो? कहाँ पर? होइन, इन्डिया। ल तिमी ज्ञानी बाबु भएर बस कि म घुमाइदिन्छु त्यो यताबाट। अब कहाँ जाम गरे? के रे? कहाँ जाम गरे सोफिया? नानीले त खाइसके। के भनेको सोफिया? किन? के किन सोफिया? किन आने? नागे? के भनेको भर्खर बाबालाई? ए नागेर आउनु यो? चल म नागेर आएँ। सोफिया म किन आउने, किन बोलाएको भन्दैन? के काम छ? ओइटा कथा भन्ने म अहिले भन्छु। अनि ओइटा काम छ भन न। अघि ओइटा काम छ भन्थेँ, म अहिले भनिदिन्छु। अहिले ओइटा कथा अहिले पछि सुनाम्ला। भात खाने हो तिमी? कहाँ जाने हो? त्यसै बोलाउनुहुन्छ, त्यसै बोलाउनुहुन्छ मलाई। मकै पनि के भएको त सङ्गीता, सबै उ छ नि त यार, अलि ठुलो त कुनै पनि छैन त। अब भात खाने बेलामा यस्तो पनि खाने के भन्छन् के? मलाई हालिदिनु हो? कति खाने हो र तिमीले अझै? बापरे, धेरै खाने होइन के? खाइहालौँ खाना खाऊँ।